स्वागत छ प्रिय दर्शकहरू, आध्यात्मिक ज्ञान र ईश्वरीय अनुग्रहको यात्रामा। आज हामी विश्वको सबैभन्दा पूज्य शिव मन्दिरहरूमध्ये तीनवटा शिव मन्दिरको भव्य सौन्दर्य र गहिरो महत्त्वको अन्वेषण गर्न पवित्र तीर्थयात्रामा लागेका छौँ। तुंगनाथ, पशुपतिनाथ र केदारनाथ मन्दिरहरूको रहस्यमय आभमा डुब्न तयार हुनुहोस्, किनकि हामीले तिनीहरूका कालातीत कथाहरू अनावरण गर्दैछौँ र तिनीहरूको पवित्र स्थलहरूमा मार्गदर्शन गर्दैछौँ। धैर्य राख्नुहोस्, आराम गर्नुहोस् र तपाईँको आत्मालाई भक्ति र आध्यात्मिकताको क्षेत्रमा घुम्ने मौका दिनुहोस्। अब सुरु गरौँ तुंगनाथ मन्दिरबाट। तुंगनाथ मन्दिर भारतको उत्तराखण्ड राज्यको रुद्रप्रयाग जिल्लामा अवस्थित छ। यो समुद्र सतहदेखि 3680 मिटर अर्थात् 12,073 फिटको उचाइमा रहेको छ। तुंगनाथ मन्दिरलाई विश्वकै सबैभन्दा अग्लो शिव मन्दिर मानिन्छ। यो मन्दिर लगभग 1000 वर्ष पुरानो मानिन्छ र भगवान शिवलाई समर्पित पञ्चकेदार मन्दिरहरूमध्ये एक हो। हिन्दू महाकाव्य महाभारतका नायक पाण्डवहरूले मन्दिर निर्माण गरेको किंवदन्ती छ। विश्वभरका भक्तहरू र पदयात्रीहरूका लागि आकर्षकको केन्द्रबिन्दु तुंगनाथ मन्दिर एकदमै सम्मानित तीर्थस्थल हो। जाडो महिनाहरूमा भारी हिमपातको कारण यस मन्दिर बन्द हुने गर्दछ भने अन्य महिनामा अधिकांश समय खुल्ला रहने गर्दछ। तुंगनाथको नजिकको सहर चोप्टा हो, जुन दिल्ली, देहरादुन र ऋषिकेश जस्ता प्रमुख सहरबाट सजिलै पुग्न सकिन्छ। चोप्टाबाट करिब 3.5 किलोमिटरको पैदल यात्रा गरी तुंगनाथ मन्दिर पुग्न सकिन्छ। नम्बर 2 मा रहेको छ पशुपतिनाथ मन्दिर। पशुपतिनाथ मन्दिर काठमाडौँ नेपालको बागमती नदीको किनारामा अवस्थित छ। यो मन्दिर भगवान शिवलाई समर्पित सबैभन्दा पवित्र हिन्दू मन्दिरहरूमध्ये एक हो। यसको उत्पत्ति लगभग 5औं शताब्दीमा भएको हो र यसलाई नेपालको सबैभन्दा पुरानो हिन्दू मन्दिरहरूमध्येको एक मानिन्छ। हालको संरचना 15औं शताब्दीमा निर्माण भएको मानिन्छ। पशुपतिनाथ मन्दिर युनेस्को विश्व सम्पदा स्थल हो र यो नेपालको एक महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक स्थल हो। यसले हरेक वर्ष हजारौं तीर्थयात्री र पर्यटकहरूलाई आकर्षित गर्दछ। यो मन्दिर काठमाडौँ उपत्यकाको पूर्वी भागमा अवस्थित छ र काठमाडौँ सहरको केन्द्रबाट सजिलै पहुँचयोग्य छ। यो सहरको केन्द्रबाट लगभग 20-30 मिनेट ड्राइभमा रहेको छ। केदारनाथ धाम। केदारनाथ मन्दिर भारतको उत्तराखण्ड राज्यको रुद्रप्रयाग जिल्लामा अवस्थित छ। यो समुद्र सतहदेखि 3583 मिटर अर्थात् 11,755 फिटको उचाइमा रहेको छ। केदारनाथ मन्दिर पञ्चकेदार मन्दिरहरूमध्ये एक हो र हिन्दूहरूको लागि ठुलो धार्मिक महत्त्व राख्ने मन्दिर हो। यो 8औं शताब्दीमा आदि शङ्कराचार्यले निर्माण गरेको मानिन्छ।
उत्तराखण्डमा सन् 2013मा आएको ठुलो बाढीको समयमा मन्दिरलाई पूर्ण क्षति पुगेको थियो, तर त्यसपछि पुनर्निर्माण र पुनर्स्थापना गरिएको छ। यो भगवान शिवका भक्तहरूको लागि प्रमुख तीर्थस्थल बनेको छ। केदारनाथको नजिकको सहर गौरीकुण्ड हो, जुन हरिद्वार, ऋषिकेश र देहरादुन जस्ता सहरबाट सजिलै जोडिएको छ। गौरीकुण्डबाट करिब 16 किलोमिटरको पैदल यात्रा गरी केदारनाथ मन्दिर पुग्न सकिन्छ। वैकल्पिक रूपमा उडान गर्न रुचाउनेहरूका लागि हेलिकप्टरको पनि सुविधा रहेको छ। यो भिडियो सामग्रीको अन्तिममा आइपुग्दा हामी आशा गर्छौँ कि तपाईँले टुङ्गनाथ, पशुपतिनाथ र केदारनाथ मन्दिरहरूका पवित्र अभयारण्यहरूमा सान्त्वना र प्रेरणा पाउनुहुनेछ। भगवान शिवको आशीर्वादले तपाईँलाई तपाईँको मार्गमा मार्गदर्शन गर्न जारी राखोस्। तपाईँको जीवनलाई प्रेम, शान्ति र आध्यात्मिक पूर्तिले भरिदिनुहोस्। यस महाशिवरात्रि विशेष साहसिक कार्यमा हामीसँग सामेल हुनुभएकोमा धन्यवाद। अर्को भिडियो सामग्रीमा भेट्ने नै छौँ। तबसम्म तपाईँको हृदयलाई भव्यताको अनन्त ज्योतिले छोइराखोस्। ओम नमः शिवाय।